40औं राष्ट्रिय शिक्षा तथा 53औं अन्तर्राष्ट्रिय साक्षरता दिवसका अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा शुभकामना व्यक्त। विगतका शासकको अदूरदर्शिताका कारण शिक्षाले अपेक्षाकृत गति लिन नसकेको दावी। मन्त्रिपरिषद बैठकले देशलाई पूर्ण साक्षर बनाउने घोषणा गरे अनुसार 77 मध्ये 51 जिल्ला मात्रै पूर्ण साक्षर। शिक्षा प्राप्तिका लागि सरकारको पहल र लगानी उपलब्धिमूलक हुनुपर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। सामाजिक आर्थिक रूपान्तरण, रोजगार र प्रविधि, सदाचार र सच्चरित्रयुक्त अनुसन्धानमूलक शिक्षाको अहिलेको आवश्यकता रहेको उल्लेख। विभिन्न विश्वविद्यालयबाट प्राप्त ज्ञान र सिपलाई सरकारले लिएको समृद्ध नेपालको आकांक्षा साकार पार्न उपयोगी हुने विश्वास व्यक्त। नेपाली काङ्ग्रेसद्वारा राष्ट्रिय जागरण अभियानको दोस्रो चरणमा खटिएका केन्द्रीय प्रतिनिधिहरूको नामावली सार्वजनिक। प्रदेश 1, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका प्रत्येक जिल्लामा दुई दुई जनप्रतिनिधिहरूको नामावली सार्वजनिक। पूर्व मन्त्री, पूर्व सांसद, पूर्व सभापति, प्रतिनिधि सभा र राष्ट्रिय सभाका उम्मेद्वार लगायतलाई केन्द्रीय प्रतिनिधि तोकियो। 3 दिने औपचारिक भ्रमणका क्रममा चिनिया विदेश मन्त्री वाङ यी काठमाडौँमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री प्रदीप गेवाली सहित शीर्ष नेताहरूसँग भेटवार्ता गर्ने कार्यक्रम। 3 दिने नेपाल भ्रमण सकेर विदेश मन्त्री वाङको टोली मंगलबार 1 बजे स्वदेश प्रस्थान गर्ने। मुलुकभित्रबाटै देशको अर्थतन्त्रलाई बदनाम गर्ने प्रयास भएको भन्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाद्वारा दुःख व्यक्त। अर्थतन्त्रको सबै सूचकहरू सकारात्मक हुँदाहुँदै पनि सरकार विरुद्ध भ्रम छर्न मुलुकभित्रबाटै मानिसहरू परिचालित भएको दावी। सरकारले सार्वजनिक गरेको तथा निजी क्षेत्रले छाप लगाएर सार्वजनिक गरेको तथ्याङ्कलाई मिथ्या भन्दै अन्तर्राष्ट्रिय संस्थामा रिपोर्टिङ गरिएको उल्लेख। यस वर्षको दशैंको टीकाको साइत असोज 21 गते बिहान 10:35 का लागि निर्धारण गरिएको नेपाल पञ्चाङ्ग निर्णायक समितिद्वारा जानकारी। विजय दशमीको दिन देवी विसर्जन गर्ने साइत भने 21 गते बिहान 8:45 का लागि निर्धारण। असोज 12 गते नवरात्रिको पहिलो दिन घटस्थापना गर्ने साइत बिहान 10:35 का लागि निर्धारण। भारत सरकारले सूचीकृत नगर्दा नेपालगञ्ज नाकामा मात्र 4000 मेट्रिक टन जडीबुटी थन्किएको नेपाल जडीबुटी व्यवसायी सङ्घको भनाई। भारतको प्लान्ट क्वारेन्टाइनमा सूचीकृत नभएका जडीबुटी निकासी बन्द गरेपछि नेपालका विभिन्न नाकामा 15,000 मेट्रिक टन जडीबुटी थन्कियो। रिट्ठा, दालचिनी, पखानदेव, चुत्राको बोक्रा र काठ, अमला, सिकाकाई, पदमचाल, तेजपात, जटामासी लगायत 54 प्रकारका जडीबुटी सूचीकृत नगर्दा गोदाममा थन्किए।